तपाईहरुलाई आज म बस्ने ठाउँ र मेरो डेली रुटिन मेरो आफ्नो रेजिडेन्सबाट, यो मेरो रेजिडेन्स हो, यो ठाउँबाट युनिभर्सिटी सोलमा लगभग 1 घन्टा 10-15 मिनट लाग्छ ट्राफिक भएन भने। म त्यो तपाईहरुलाई देखाउन गइरहेको छु। र एउटा मेरो लागि यात्रा पनि हुन्छ, प्लस याद पनि हुन्छ। अब कोरियामा कति समय बसिन्छ, कसरी आफ्नो रेजिडेन्सबाट युनिभर्सिटीसम्म गाडीमा चाहिँ यात्रा गरिन्थ्यो, यो किसिमको आर्काइभ पनि हुन्छ। त्यो हिसाबले पनि आज म यो सानो भिडियो बनाउन गइरहेको छु। र यतापट्टि हाम्रो GS25 छ, यता पार्क छ। अब चाहिँ म आफ्नो युनिभर्सिटीतिर लाग्दैछु र मेरो गाडी यहाँ रेडी भइसकेको छ, स्टार्ट पनि मैले गरिसकेको छु। ओके, अब हामी सिधा यो बाटो चाहिँ अगाडि बढ्छौँ। बिस्तारै म चाहिँ अगाडि लाग्दैछु। यो मेरो निस्किने बाटो अलिकति दायाँ बायाँ चाहिँ गाडीहरू हुने गर्छ, अलिकति गाह्रो पनि हुन्छ यहाँनिर, त्यति स्पिड अप गर्नु पनि पाइँदैन। ठिकै छ, बिस्तारै जाउँ, थोरै डिस्टेन्स, त्यसपछि अनि बल्ल हामी स्पिड अप गर्न सक्छौँ। यो अर्को यो CU एउटा स्टोर छ, यहाँनिर पनि कहिलेकाहीँ म सामानहरू किन्न आउँछु। यो चाहिँ मेटन स्कुल, हाई स्कुल हो। यो अलिकति रुखले छेकिएको छ। यो चाहिँ हाई स्कुल पर्छ, मेटन हाई स्कुल। यो चाहिँ यो एरियाको ठुलो स्कुल हो। यहाँ चाहिँ निकै केयरफुल भएर हिँड्नुपर्छ। अस्ति म अगाडि बढ्दै थिएँ, उसले नहेरिकन ब्याक गर्दै रहेछ, त्यो भएर अलिकति गाह्रो भएको थियो एकछिन। यो अगाडि चाहिँ प्राइमेरी स्कुल छ, त्यो भित्रतिर सिधा अगाडि। यो चाहिँ ठ्याक्क मेरो घरदेखि 300-400 मिटर अगाडि चाहिँ यो चोक रहेको छ। यो प्रायःजसो म साउना आउने ठाउँ पनि हो र यो साइडमा हामी भेजिटेबल किन्न पनि जान्छौँ यो अगाडितिर। ओके, एकछिन ट्राफिक लाइट भएको हुनाले कफी पनि पिइहालौँ। आज चाहिँ अलिकति चिसो भएको हुनाले हल्का पातलो ज्याकेट पनि लगाएको छु, प्लस कफी खाँदै पनि जाँदैछु। जस बिहान एक कप कफी खाँदाखेरि दिउँसभरि नै एउटा एक किसिमको रिफ्रेसमेन्ट, आनन्द चाहिँ हुन्छ। चियर्स। यो छ अगाडि पिज्जा स्कुल। कहिलेकाहीँ म पिज्जा खानु पऱ्यो भने यहीँ आउँछु। र यो चाहिँ सिधा अगाडि हामी न्युकोर आउटलेट जाने बाटो छ र यो साइडमा पार्क पनि छ, ठुलो पार्क, कहिलेकाहीँ हामी वाकिङ पनि गर्छौँ। यो अगाडिको चोकबाट देब्रेतिर गयो भने हामी इङ्गिदो ठाउँमा जान्छौँ। यो चाहिँ नेपालको ठमेल पनि भन्ने गरिन्छ। यहाँ विदेशीहरू चाहिँ फ्राइडे स्याटरडे चाहिँ व्यापकै आउनुहुन्छ र कहिलेकाहीँ म पनि जाने गर्छु। पब, डिस्को, रेस्टुरेन्टहरू सबै खालको पाउँछ यहाँनिर। आफ्नो इच्छा अनुसार चाहिँ जान मिल्छ। र त्यो एरिया चाहिँ यो साइडमा पर्छ। यो साइड पछाडिपट्टि सिधा अगाडि गएपछि लेफ्ट साइडमा गएपछि हामी पुग्न सक्छौँ त्यहाँ। यो विन्टर पछाडि यो मौसम असाध्यै राम्रो। अहिले त हरियाली पुरै आएको छ र यो हरियाली आउनुभन्दा अगाडि चाहिँ एकदमै फ्लावरको सिजन हुने गर्छ। एकदमै धेरै चाहिँ फुल फुल्छ, त्यसपछि मजाको हरियाली चाहिँ सुरु हुन्छ। अब यहाँबाट सिधा वर्ल्ड कप स्टेडियम जहाँनिर 2002मा चाहिँ वर्ल्ड कप फुटबल भएको थियो, त्यो हुँदै अगाडि बढ्छौँ। यो दिउँसो ड्राइभ गर्न चाहिँ मजा आउँछ कोरियामा, अलिक ट्राफिक कम भएको हुनाले। र बिहानको अफिस टाइम र साँझको अफिस टाइम चाहिँ it's almost dying, so it's very hard. यो चाहिँ वर्ल्ड कप स्टेडियम जहाँनिर 2002मा जापान र कोरियाले वर्ल्ड कप गर्दाखेरि यहाँ चाहिँ भएको थियो। एउटा स्टेडियम थियो यो। यो चाहिँ सिसे बिल्डिङ, यो म चाहिँ कोरिया आएपछि बनेको हो यो। सो भव्य बिल्डिङ छ यो। यो चाहिँ सामसङकै एउटा पार्ट हो। अब म साइडको बाटोबाट अब मेन बाटोतिर जाँदैछु। यहाँ स्पिड कन्ट्रोलर पनि छ। मैले 50 भन्दा बढी चाहिँ स्पिड गर्नु पाउँदैन यहाँ। त्यसपछि म मेन बाटोमा जोडिन्छु। त्यहाँ चाहिँ लगभग अलमोस्ट 100 110सम्म मैले ड्राइभ गर्न सक्छु। र यहाँ नयाँ फुलहरू, फेरि सेतो फुलहरू आइसकेको छ। ओके, अब म साइडको बाटोबाट मेन बाटोमा जोडिँदैछु। पछाडि हेर्दैछु, अलिकति पातलै भएको हुनाले म बिस्तारै अब लेन क्रस गर्दै जान्छु। यो बाटोमा चाहिँ 1 2 3 4 5वटा लेन छ। यो लेन 1 चाहिँ अलिकति जो हतारमा हुनुहुन्छ त्यो लेन 1मा हामी जान सक्छौँ। र प्रायः जसो ठुलो ठुलो गाडीहरू, मालवाहक गाडीहरू 3मा 4मा 2मा ड्राइभ गर्नुहुन्छ। यहाँनिर दुईवटा बाटो चाहिँ यसरी फाटेको छ। फेरि यो टनेल पछाडि चाहिँ फेरि जोइन हुन्छ। ओके, म लेन 1मा जाने कोसिस गर्दैछु। ओके, अब खाली भयो, अब म जान सक्छु। र अहिले चाहिँ हरियाली चाहिँ असाध्यै राम्रो आएको छ। एउटा सकिएपछि फेरि अघि यो दुईवटा बाटो जुन फाटेको थियो त्यो फेरि एकै ठाउँमा जोडिन्छ यहाँनिर। लगभग अब यो मेन बाटोमा आइसकेपछि ट्राफिक लाइटहरू चाहिँ हार्डली चाहिँ पाउँछ। अब लेन वानमा चलाउने हो भने 100, 110 को स्पिड चाहिँ मेन्टेन गर्नैपर्छ। कति कति राम्रो चाहिँ जङ्गल छ। यो विन्टरमा त केही पनि हुँदैन, पुरै उचाड देखिन्छ। स्प्रिङ र समर असाध्यै राम्रो हुन्छ यहाँनिर। मैले यो भिडियो गरेर आएको हुनाले अहिले 80-90तिर छु स्पिडमा, त्यही भएर पछाडिकोहरू मलाई ओभरटेक गरेर गइराख्नु भएको छ। त्यो अगाडि अलि उ भएको हुनाले मैले इमर्जेन्सी लाइट बाल्नु पऱ्यो, किनभने लेन वानमा चलाउँदाखेरि मोस्टली अगाडि इनकेस आफूले जाम भएको देखियो भने इमर्जेन्सी लाइट चाहिँ गर्नु चाहिँ बढी राम्रो हुन्छ, सेफ पनि हुन्छ। किनभने पछिकोले देख्दैन, ऊ त्यही स्पिडमा मेरो गाडीलाई हेरेर आएको हुन्छ। त्यो हुनाले मोस्टली इमर्जेन्सी लाइट चाहिँ सेफ्टीको लागि असाध्यै राम्रो हुन्छ। अब धेरै स्लो भइसक्यो, अब इमर्जेन्सी लाइट चाहिँ अफ गर्दा पनि केही फरक पर्दैन, किनभने पछाडिको मेरो गाडी पनि स्लो भइसकेको हुन्छ, त्यो केसमा चाहिँ अफ गर्दा हुन्छ। यसरी मालवाहक गाडीहरू यो 2 नम्बर 3 नम्बरतिर चाहिँ गइरहेको छ। यसरी यो बाटो नै छुट्टै हुन्छ, यो उताबाट आउने र यताबाट हामी जाने, किनभने कोरियामा चाहिँ राइट ड्राइभिङ हुन्छ। हामी पारिपट्टि देख्न सक्छौँ, तर बिचमा यो वालले छुट्याएको छ। सो नेपालको जस्तो त्यो फेस टु फेस चाहिँ प्रायः देख्न पाइँदैन। कोरिया पनि ठ्याक्कै नेपाल जस्तो डाँडा काँडा हरियाली, त्यो हुनाले यहाँ पनि इमर्जेन्सी लाइट गर्नु पऱ्यो। यो मेरो अगाडिकोले पनि गरिरहेको थियो अघि। अघि एकछिन चाहिँ निकै जाम भयो, त्यहाँ रोड कन्स्ट्रक्सन भइरहेको रहेछ, त्यो भएर पनि अलिकति ट्राफिक जाम नै थियो। केही समयपछि सोल जाने र इन्चन एयरपोर्ट जाने बाटो चाहिँ छुट्टिन्छ। कोरियामा जता हेऱ्यो बाटै बाटो, जता हेऱ्यो जङ्गलै जङ्गल, हरियाली। कोरियामा चाहिँ 64% जङ्गलले चाहिँ घेरेको छ र जहाँसम्म नेपाल 42% जति छ, लगभग 20% नै बढी छ, 20% बढी। असाध्यै राम्रोसँग जङ्गल चाहिँ बचाएको छ यहाँनिर। यो कोरियन वार पछाडि यिनीहरूले चाहिँ आफै फेरि प्लान्टेसन गरेर एकदम सेफली बचाएर यहाँसम्म अहिले जङ्गल बनाएको छ। असाध्यै राम्रो काम छ यहाँ।
सेकेन्ड थर्ड लेनतिर जानुपर्छ, किन त्यहाँनिर बाटो डिभाइड हुन्छ, एउटा इन्चन जाने अनि अर्को साउथतिर जाने, मेरो युनिभर्सिटीतिर जाने। Okay, so right after this tunnel अब अलिकति केयरफुल्ली म लेन 3मा जानुपर्छ। सुरु सुरुमा मलाई यो पोइन्टमा चाहिँ निकै गाह्रो हुन्थ्यो, किन लेन चेन्ज गर्न असाध्यै गाह्रो हुन्थ्यो। पछाडिबाट गाडी आएको हाई भइरहेको हुन्थ्यो, कति बेला कसरी जाने भन्ने निकै चिन्ता हुन्थ्यो। अहिले म चाहिँ सेकेन्ड लेनमा छु, म थर्डमा जानु छ, तर अहिले धेरै नै कन्फिडेन्ट भइसक्यो, सजिलोसँग चाहिँ थर्डमा जान सक्छु। 200-300 मिटर टाढाबाट यसरी बत्ती दियो भने सजिलै हामी अहिले खाली छ पछाडि, म अहिले थर्ड लेनमा आइपुगेको छु। अब यो चाहिँ सिधा गयो भने इन्चन एयरपोर्टतिर जान्छ, अनि म चाहिँ यो दाहिनेतिर यो पिङ्क लेनतिर गयो भने म आफ्नो युनिभर्सिटी साउथतिर जान्छु। यो चाहिँ अब साउथतिर जाने बाटो। यो चाहिँ मोस्टली बिहान चाहिँ जाम हुने ठाउँ हो यो। आज चाहिँ अहिले चाहिँ खुल्ला छ, किनभने अहिले डे टाइम पऱ्यो, त्यो हुनाले चाहिँ अहिले खुल्लै छ, नत्र भने यहाँ नै अलमोस्ट आधा घन्टा चाहिँ टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ। नर्मली म चाहिँ लाइन 1 र 2मा जानुपर्ने हुन्छ, तर म चाहिँ 3 अथवा 4मा गएर बिस्तारै चाहिँ लाइन 1 लाइन 2तिर सर्दै सर्दै आउँछु। अब अहिले चाहिँ खासै त्यस्तो जाम नभएको हुनाले सिधै जाँदा हुन्छ। This is the most busiest early in the morning, व्यापकै जाम हुन्छ यो ठाउँ। सो एनिवे म चाहिँ अलिक फरक तरिकाले थर्ड लाइनबाट बिस्तारै बिस्तारै 2तिर 1तिर चाहिँ आउँछु। त्यो हुनाले मलाई अलिकति 15-20 मिनट चाहिँ सेभिङ नै हुन्छ। यहाँ अगाडिबाट मलाई चाहिँ दुईवटा अप्सन छ। एउटा चाहिँ लामो अन्डरग्राउन्ड बाटो छ, 8 किलोमिटर छ, यो प्राइभेट कम्पनीले बनाएको। यसको चाहिँ टोल गेट छुट्टै लाग्छ, 2800 वन लाग्छ। त्यसपछि अर्को राइट साइडबाट जानेछ, यो चाहिँ टोल फ्री छ। र मोस्टली म हतार हुँदाखेरि चाहिँ अन्डरग्राउन्ड नै जाने गर्छु, तर आज चाहिँ मेरो 12:30देखि क्लास भएको हुनाले म चाहिँ राइट साइडबाट टोल गेट नतिरिकन बाहिरबाट चाहिँ जान सक्छु। त्यही भएर म अलिकति साइड लाइट दिएर अगाडि चाहिँ बढ्दैछु। र यो दुईवटा बाटो सिधा गयो भने टोल गेट चाहिँ पर्दैन, किनभने मसँग स्टिल अहिले 30-35 मिनट छ र यहाँबाट म लगभग 20-25 मिनटमा मजाले बाहिरबाट जाँदाखेरि पनि पुग्न सक्छु। त्यस कारणले नो वरिज, किन पैसा तिर्ने, यदि आफूसँग टाइम छ होइन, आनन्दले जान सकिन्छ भने म साइडबाट यसरी जाँदैछु र यसरी भित्रबाट जाने अर्को बाटो चाहिँ यहाँ अन्डरग्राउन्ड छ, which is very long है। 8 किलोमिटर भनेको सुरु सुरुमा त मलाई त अत्यासै लाग्थ्यो, कहिले आइपुग्ला कहिले आइपुग्ला जस्तो लाग्थ्यो, तर अहिले त बानी भइसक्यो। म चाहिँ अहिले बाहिरबाट जाँदैछु। लगभग म चाहिँ नजिकै आइपुग्नु लागिसकेको छु युनिभर्सिटीको। साइड साइडमा चाहिँ फुलहरू अहिले यो दोस्रो चरणको फुल फुलिरहेछ। यो फरक खालको फ्लावर ट्री रहेछ। म चाहिँ यो वागोक स्टेसनको यो टनलभित्र छिरिसकेको छु र यो टनल पछाडि वागोक सब स्टेसन आउँछ। म सिधा नगइकन म चाहिँ राइट साइड जानुपर्छ। लगभग अब 5 मिनटमा म आफ्नो चाहिँ युनिभर्सिटी पुग्छु। यो एरिया चाहिँ मोस्टली अलि ट्राफिक जाम हुने नै ठाउँ हो। यो बढी चाहिँ गाडीहरू चाहिँ हिँड्ने गर्छ यो ठाउँमा र अलिकति कन्जस्टेड पनि छ, त्यो कारणले पनि अलिकति बढी नै जाम गर्ने गर्छ यहाँनिर। ओके, अब यो सिधा गयो भने चाहिँ स्टेसन आयो। म चाहिँ अब राइट सिग्नल दिँदैछु, राइट साइडबाट म जानुपर्छ। राइट साइडमा चाहिँ ग्रिन लाइट बलेको भएर अगाडि गाडी चाहिँ रोकिरहेछ, तर अब हेरेर यो साइडबाट भएको हुनाले हेरेर मजाले स्लोली जान सकिन्छ। अब चाहिँ यो खालि भित्री बाटो जाँदैछु युनिभर्सिटीको। चाहिँ निकै ट्राफिक देखिन्छ। यहाँ चाहिँ खासै स्पिड चाहिँ बढी गर्नु पाइँदैन, यो स्कुल एरिया पनि हो। म्याक्सिमम् 30 किलोमिटर पर आवर हामी जान्छौँ। यहाँनिर राइट साइडमा बोर्ड पनि हामी देख्छौँ, 30को साइन छ। ओके, म नजिक नजिक आइपुग्दैछु। यो मेरो राइट साइडमा चाहिँ यो 30को देखाइरहेछ र मेरो आफ्नो स्पिड पनि देखाइरहेछ क्यामेरामा, 17, 19, 20। यो रातो साइन लगाएको जुन रोडमा देख्छौँ, यो चाहिँ एकदम केयरफुल हुनुपर्छ, चाहिँ अलिकति डेन्जर, स्लो डाउन गर्नुहोस् भन्न खोजेको हो। र यहाँनिर हामी देख्न सक्छौँ 30 30 लेखेको छ। हामी 30को स्पिडमा चाहिँ मेन्टेन गर्नुपर्छ। म एकदमै नजिक आएको छु। अब यो तलको चोकबाट म चाहिँ राइट साइड गयो भने युनिभर्सिटी जान सक्छु। यो चाहिँ कम्पोज कफी, प्रायः जसो हामी यहाँ कफी खाने गर्छौँ। अब लाइट पनि खुलेको छ र यो चौबाटोबाट राइट साइड गयो भने सिधा मैले पढाउने युनिभर्सिटी खाङसे युनिभर्सिटी चाहिँ आउँछ। अब यहाँबाट मैले राइट टर्न गर्नुपर्ने हुन्छ।
सिधा गयो भने चाहिँ मेरो युनिभर्सिटी आइपुग्छ। हिजोदेखि युनिभर्सिटीमा चाहिँ फेस्टिभल लागेको छ। जस हिजो कन्सर्ट पनि हेऱ्यो। हिजो ढिलो 8:30 बजीसम्म यहीँ नै थिएँ म। बाहिरबाट कलाकारहरू आउनु भएको थियो र आज पनि छ कन्सर्ट, सायद अहिले साँझ आउनुसक्छ। अहिले दिउँसो चाहिँ फुड स्टलहरू राखिएको छ र विभिन्न अरू प्रोग्रामहरू पनि त्यहाँनिर राखिएको छ। अब म यो एन्ट्रान्स हो मेरो युनिभर्सिटीको। यो सबै बिल्डिङहरू युनिभर्सिटीकै बिल्डिङ पर्छ। थाहा छैन आज चाहिँ पार्किङ चाहिँ कहाँ गर्ने हो, हिजो पनि गाह्रै भएको थियो। यो चाहिँ पुरै स्टलहरू, यो चाहिँ आज पनि प्रोग्राम रहेको छ। अहिले साँझतिर प्रोग्राम छ। पुरै गाडी चाहिँ पुरै भित्तैसम्म ठाडोमा छ। यो चाहिँ पुरै स्टलहरू हो। यो आज चाहिँ प्रोग्रामको लागि त्यो अगाडि छ, पछाडि स्टेज छ। सायद म माथि नै जानुपर्छ होला। यहाँ चाहिँ स्पेस चाहिँ पाएन। I think I should go up. यो चाहिँ स्टेज रहेको छ। अहिले चाहिँ साँझतिर प्रोग्राम हुन्छ यहाँ। उकालो छु, जाँदैछु। पुरै पार्किङको समस्या देखियो त। Let's see, hopefully कुनै पाइन्छ कि कतै छ कि। Let me try. र यहाँ पनि टन्नै गाडीहरू छ। ल ठ्याक्कै त्यहाँ एउटा चाहिँ गाडी गयो। ल thank God, ल यहाँनिर स्पेस पाइयो ठ्याक्क।